आदरणीय दर्शक महानुभाव, यति बेला म इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोड अगाडि छु। पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा खातुन प्रकरणले निकै चर्चा पाएको छ। वास्तवमा यो घटना के हो र के भएको थियो? एउटा सामान्य परिवार जसको घरमा लाखौँ रुपियाँ फेला पर्दछ, त्यसै गरी गरगहना पनि फेला पर्दछ, जुन गरगहना मुस्लिम समुदायले प्रयोग समेत गर्दैन। वास्तवमा घटना के थियो हामी बेली विस्तार लगाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र इलाका प्रहरी कार्यालय बिर्तामोडले गरेको स्ट्रिङ अपरेसन यहाँहरूलाई के लाग्छ, के भएको थियो र के हो जस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला। इलाका प्रहरी कार्यालय बिर्तामोडमा लाखौँ रुपियाँ साथमा गरगहना, हात हतियार फेला परेको थियो। यो एउटा चोरीको घटना मात्र होइन, सक्रिय रूपमा यसको टिम नै रहेको र चोरी गर्दै आइरहेको खुलासा गरेको छ। सामान्य घरमा बस्दै आएको ती परिवारले अपराधको थलो बनाएको थियो। चोरी गर्दाको सरसामानहरू माटोमुनि गाडेर राख्ने गरेको तथ्य फेला परेको छ। असिदा खातुनले प्रहरीसँग एउटा बयान दिए पनि हाल प्रहरीमाथि गम्भीर आरोप लगाउँदै आइरहेकी छिन्। असिदा खातुनले प्रहरी समक्ष सबै बयान दिइसकेपछि खातुनले मलाई अन्य आपराधिक गिरोहले मार्न सक्छ, म मेरो मामा आएपछि मामासँग मात्र जान्छु भने पश्चात प्रहरीले पटक पटक उक्त मामालाई सम्पर्क गर्दा समेत मामा सम्पर्कमा नआएका कारणले गर्दा खातुनलाई सेफ हाउसमा राखेको खुल्न आएको छ। खातुनले बयानमा चोरी गरेको सरसामान अरू 5 जना मिलेर बाँड्ने गरेको समेत बयानमा खुल्न आएको छ। पछिल्लो समयमा दिनौँ जसो चोरीको घटना बढ्दै गइरहेको थियो। प्रहरी समक्ष दिनौँ गुनासो आइरहेको थियो। प्रहरी निरीक्षक प्रवीण श्रेष्ठको नेतृत्वमा एक टिम सूक्ष्म अनुसन्धानमा लागिरहेको थियो, जसमा खातुन परिवार समेत निगरानीमा रहेको थियो। गत फागुन 29 गते रातिको 12 बजे प्राप्त गोप्य सूचनाको आधारमा प्रहरी निरीक्षक प्रवीण श्रेष्ठको कमान्डमा प्रहरीको एक टिम बिर्तामोड नगरपालिका 4 स्थित एक घरमा शङ्का लागे पश्चात खान तलासी गर्न पुग्दछ। उक्त घरमा आशिक आलम र उनकी श्रीमती मसिना खातुन साथमा परिवार बस्दै आइरहेको थियो। प्रहरीले चोरीको शङ्का गरे पश्चात छापा मार्ने क्रममा मुक्त अभियुक्त आशिक आलम फरार भए तापनि उनकी श्रीमती मसिना खातुनलाई प्रहरीले नियन्त्रणमा लिएर खान तलासी गर्ने क्रममा गरगहना जुन मुस्लिम समुदायमा प्रयोग समेत हुँदैन, साथमा हात हतियार र सामान्य घरमा दराजभित्र ठुलो नगद रुपैयाँ 6,35,460 रुपैयाँ नेपाली र 3,95,600 रुपैयाँ बराबरको भारतीय रुपैयाँ गरी जम्मा 10,29,030 रुपैयाँ फेला परेको थियो, जसकारण सिङ्गो अपरेसन गर्न गएको प्रहरीको टिम नै चकित परेको थियो। गरगहना हेर्दा सबै चोरी र लुटपाट गरिएको हो भनेर सहजै अनुमान गर्न सकिन्छ। त्यस पश्चात प्रहरी सूक्ष्म अनुसन्धानमा लागि परिरहेको छ। बरामद गरेको हात हतियारका कारणले गर्दा पनि प्रहरीले यो गिरोह सामान्य नभएको आपराधिक नेटवर्क नै बनाएर लुटपाट गर्दै आइरहेको खुलासा भएको छ। उनकी श्रीमती मसिना खातुनका अनुसार लुटपाट चोरी गरी ल्याइएको सरसामानहरू घर पछाडि खाल्टो खनेर माटोमुनि राख्ने गरेको थिए, तर वर्षाका कारणले गर्दा उक्त ठाउँबाट निकालेर फेरि दराजभित्र राखेको खुल्न आएको छ। बरामद गरिएको सरसामान चोरीको हो भनेर प्रहरीले प्रमाणित समेत गरिसकेको छ र घटनामा संलग्न अन्य फरारहरूको तीव्र गतिमा खोजी गरिरहेको छ। अझ अचम्मको विषय त के छ भने प्रहरीले बरामद गरेको सरसामानहरू चोरीको गिरोह मध्ये एकजनाको भागमा परेको र बाँडफाँड गर्दै गर्दाको भिडियो समेत प्रमाणको रूपमा फेला परेको छ। तर हाल आएर आसिदा खातुनले सामाजिक सञ्जालमा उल्टै प्रहरीमाथि आरोप लगाउँदै आइरहेको छ, कुटपिट गरेको र धाक धम्की दिएको, तर प्रहरीले उनको सुरक्षाको लागि सेफ हाउसमा राखेको प्रमाण समेत हामीसँग फेला परेको छ। एउटा सामान्य घर परिवार, घरभित्र लाखौँको धनमाल, यसबाट पनि स्पष्ट हुन सकिन्छ कि अपराध गर्ने यो सबै ग्रान्ड डिजाइन हो र प्रहरीको मनोबल कमजोर बनाएर यो मिसन फेल गर्न खोजिएको बुझिन्छ। तर हामी खबरदारी गर्न चाहन्छौँ, यस्ता आपराधिक क्रियाकलापमा संलग्न सबैजनालाई कारवाही हुन जरुरी छ। अन्त्यमा स्मरण गराउन चाहन्छु, इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोडले खातुनलाई मानव अधिकार सञ्जाल साथै वार्ड अध्यक्षको रोबरमा पूर्ण सोधपुछ गरिसके पश्चात मात्र रिहा गरिएको भिडियो प्रमाण पनि हामीसँग सुरक्षित छ। यहाँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस्।